हर्क साम्पाङलाई अब आक्रमण गर्नु पनि केही आवश्यक छैन क्या। ऊ बिचरा बफुरा नै भन्छु मैले, हाम्रो मेरो जिल्ला बफुरै हो, मेरो जिल्लावासी हो, मेरो त्यो भाइ हो है, बुझ्नु होला त्यो विषय।
ए भनेपछि हर्क साम्पाङ बबुरा हो? होइन, हर्क साम्पाङको किन विरोध गर्नुहुन्छ तपाईँ? हर्क साम्पाङले तपाईँको तोरीबारी आएर मारिदिनु भयो कि भुटानबारीको चाहिँ नि गरिदिनु भयो कि?
हर्क होइन, हर्क साम्पाङको विरोध गरे होइन, मैले भनिरहेको छु नि,
होइन, पटक पटक तपाईँ गरिरहनु भएको छ त।
हर्क साम्पाङको विरोध
हर्क साम्पाङ बबुरो हो, बिचरा केही जान्दैन भन्नुभयो।
होइन। उसले मैले भन्न खोजेको के भने ऊ राजनीतिमा आएको छ, राजनीति सिक्दैछ,
म जान्ने बुझ्ने हो भन्नु खोज्नु भएको हो?
जान्ने बुझ्ने भन्दाखेरि पनि उनीहरूभन्दा हामी राजनीतिक रूपमा हामी पहिलेदेखि नै हामीले राजनीति पनि गरिरहेका छौँ, जनताको माझ पनि छौँ।
हो।
अब उहाँ अहिले सार्वजनिक पदमा रहेको कारणले
खै त जनताको माझमा जानुभयो, तर के परिवर्तन ल्याउनु भयो त? ल मानिलियो।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
Premji, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ नेपाली काङ्ग्रेसको एक असल कार्यकर्ता,
मलाई असल कार्यकर्ता भन्दैनन्, पहिले भन्थ्यो, अहिले म पहिले खाँटी कार्यकर्ता भन्दैन, त्यसो भइरहेछ।
खाँटी कार्यकर्ता। के चाहिँ हो त?
म असल सिपाही हो।
सिपाही। तर तपाईँको समर्थन त काङ्ग्रेसलाई छँदैछ।
अब मेरो इतिहास 2036 सालको जनमत सङ्ग्रहबाट अब हरेक चाहिने आन्दोलनमा, त्यस पछाडिको आन्दोलन, हरेक परिवर्तनमा कङ्ग्रेसको उसमा मेरो आफ्नो लगानी भएको कारणले स्वाभाविक रूपमा छ। तर नेपाली कङ्ग्रेस चाहिँ फेरि अब हाम्रो चाहिँ पहिचानको पक्षमा अनि पहिचानको चाहिँ नै अब विरोधी या चाहिँ नै त्यसलाई समर्थन पनि नगर्ने भएको कारणले मात्रै मैले के हो भने नेपाली कङ्ग्रेस अलिकति परिवर्तन हुनुपर्छ भन्ने फरक मात्र आएको मात्रै त्यो
नेपाली काङ्ग्रेसले न पहिचानको समर्थन गर्छ न विरोध गर्छ।
होइन। त्यहाँभित्र अहिलेको हाम्रो संस्थापन पक्षको चाहिने शेरबहादुर देउवा लगायतको उनीहरूले गरेका छन्, तर अरू फाल्टो जो अहिले शेखर कोइराला अब सभापति हुने भनेर भनिरहेछ, उनीहरू चाहिँ यो पहिचानको पक्षको या अहिले भइरहेको चाहिँ यो संविधानलाई पनि मान्ने पक्षमा उनीहरू देखिँदैन क्या, त्यस्तो खालको देखिन्छ।
अब तपाईँ नेपाली काङ्ग्रेसमै हुनुहुन्छ कि बाहिरिनु भएको हो त? कसरी बुझौँ हामीले?
यसरी बुझ्नुहोस् न, नेपाली कङ्ग्रेसमा मैले भन्दाखेरि नेपाली कङ्ग्रेसको सिपाही थिएँ, सिपाही हो, तर के हो भन्दाखेरि चाहिँ हामीले गरेको त्यहाँनिरको लगानी, हामीले गरेको काम, त्यहाँ कर्तव्य, त्यो जिम्मेवारी सबै कुरालाई हामीले गर्दै गर्दाखेरि पनि अहिले के भयो भन्दाखेरि नेपाली कङ्ग्रेसले अहिले पछिल्लो पुस्ताले त्यो भुल्यो, बिर्सियो। बीपी कोइरालाले पनि पहिला चाहिँ त्यत्रो चाहिँ भूमिगत समयमा पनि उसले चाहिँ सबै जनजाति सबैलाई मिलाएर, पहिचान पक्ष सबैलाई मिलाएर ल्याएको पार्टी आज फेरि चाहिँ अब यो सबै पहिचान के के यो जात जाति यस्तो भन्ने चाहिँ फेरि हुँदैन भन्ने किसिमबाट फेरि लागिसकेको अवस्थामा चाहिँ अब त्यसो हो भने त म पनि आफ्नो संस्कार संस्कृति बुझेको मान्छे, अनि म आफू चाहिँ नि भूगोलमा जन्मेको, आफ्नो चाहिँ नि यो प्रकृति पूजाको सन्तान भएको नाताले अब म नेपाली कङ्ग्रेस भन्दा पनि पहिलो त म प्रकृति पूजक सन्तान, त्यो कारणले पार्टी होइन कि म सबभन्दा पहिला चाहिँ प्रकृति पूजाको सन्तान, त्यो किसिमले मैले भनिरहेको छु।
अब अहिले यसो भन्छन् क्या, तपाईँको एमाले, काङ्ग्रेस, विघटित माओवादी अथवा अर्थात् नेपाली कम्युनिस्ट पार्टी भन्नेहरू जे जति पार्टीहरू छन्, ती पार्टीहरू चाहिँ हर्क साम्पाङप्रति जनताको जनलहर देखिसके पछाडि तर्सियो अरे, डराउन थाल्यो अरे, त्यस पछाडि हर्क साम्पाङको पार्टीमा आक्रमण गर्न थाल्यो अरे भन्छन्। तपाईँलाई यो विश्वास लाग्छ हो जस्तो लाग्छ?
होइन, यस्तो हो, त्यो के हो मैले भनिदिन्छु भने सुरुमा मैले के भन्ने गरेको छु भने खहरे पनि चाहिँ भदौमा मात्रै हुन्छ, हो हल्ला गर्दै नै झर्छ, डाङडाङ र डुङडुङ पुरै गर्दै झर्छ क्या। अनि यो वही पुरानो पार्टी भन्दाखेरि पनि मैले चाहिँ भन्छु नेपाली कङ्ग्रेस चाहिँ फेरि समुद्र हो। त्यो समुद्रमा चाहिँ फेरि विभिन्न विरोध गर्ने हुन्छ, अनि त्यसमा फेरि विभिन्न अब हो हल्ला गर्ने विभिन्न विचार राख्ने हुन्छ। तर पनि हाम्रो पनि विचार चाहिँ पहिचान पक्षधरहरूको पनि हामी फरक संस्कार संस्कृतिहरू या अहिले प्रकृति पूजा घरको पनि चाहिँ त्यो एउटा चाहिँ सुरक्षित रहनुपर्छ भन्ने विषयमा हामीले राखेको कुरा हो। त्यो रहनुपर्छ भन्ने किसिमले हामीले कुराकानी गरिरहेको त्यो विषय हो।
होइन, किन कुरा चपाउनुहुन्छ तपाईँले? त्यो लाग्छ कि लाग्दैन? के एक नम्बर प्रदेशको माहौल हेर्दा त्यो डराएको हो कि होइन?
होइन, डराएको त्यस्तो केही पनि छैन, होइन, छैन छैन छैन।
होइन, आक्रमण सुरु गरे नि त हर्क साम्पाङको पार्टीमा।
उसलाई हर्क साम्पाङलाई अब आक्रमण गर्नु पनि केही आवश्यक छैन क्या। ऊ बिचरा बफुरा नै भन्छु मैले, हाम्रो मेरो जिल्ला बफुरै हो, मेरो जिल्लावासी हो, मेरो त्यो भाइ हो, होइन भाइ होइन, उसले बिचरा प्रयास प्रयत्न गरेको छ, उसले हिम्मत र आँट गरेको छ, होइन हिम्मत र आँट गरेको छ, तर उसले त के हो भने
ए भनेपछि हर्क साम्पाङ बबुरा हो? अनि कुन अर्थमा बबुरा? होइन, हर्क साम्पाङ जति तपाईँ देखाउनु न, होइन यसो न, हर्क साम्पाङ जति तपाईँले पहिला गरेर देखाउनुहोस्, त्यति जनमास भेला गरेर देखाउनुहोस्, त्यतिको जनताले विश्वास गर्ने ठाउँ बनाउनुहोस्, त्यतिको विश्वास गर्ने काम गर्नुहोस्, अनि बौरा भन्नुहोस् न।
होइन, हर्क साम्पाङ जति गर्न सकिन्छ, गर्न सकिन्छ, गर्न सकिन्छ नि, सकिन्छ नि, होइन सकिन्छ, सकिन्छ, गर्न नसक्ने होइन।
खै त सकेको हजुरले?
तर हामीले के हो भने किन अब हामी सबै मिलेरै गरौँ नि त भन्ने किसिमले मात्रै नगरे हो क्या त्यस्तो विषय।
तपाईँ हर्कसँग कट्टर विरोधी।
विरोधी भन्नु मिलेन, विरोधी भन्न मिलेन, तर उसले गरिरहेको जुन कुरा छ होइन, उसलाई मैले के भनेको छु भने त्यो हाम्रै जिल्लावासी हो, त्यो भाइले एउटा प्रयत्न र प्रयास र एकदम गरिरहेछ, त्यो ठिक छ, मैले पहिला पनि भनेको छु। तर उसले जुन हो अहमता उसले के गरिरहेको छ भने अरू कोही होइन, हर्क साम्पाङ मात्रै, मै मात्रै हो भनिरहेको छ, त्यो फेरि गलत हो फेरि।
कहाँ त्यसो भन्नुभयो? कहिले कुन कुरामा भन्नुभयो?
तर त्यहाँ अरू धेरै मान्छेहरू छन्, उसले त्यो बुझ्नु पर्यो, त्यति मात्रै भनेको छु।
होइन, कहिले हर्क साम्पाङ एक्लै हो, अरू कोही छैन भन्नुभयो, कहाँ भन्नुभएको छ?
होइन होइन, उसले भनिरहेछ। अब हर्क साम्पाङ देशभरि भयो, अस्ति कहाँ एक दुईवटा ठाउँमा पुगिरहेको
होइन, त्यो त हर्क उहाँले भन्नुभएको छ। तपाईँ पनि हर्क साम्पाङ, प्रेम राई पनि हर्क साम्पाङ हो, यहाँ अरू अन्य पनि सबै हर्क साम्पाङ हो।
सबै हो हुनसक्छ, तर
यो देशको लागि अब काम गर्नुपर्छ हर्क साम्पाङ बनेर भन्नुभएको पो हो त, होइन र?
होइन, हामी सबै भएरै गर्ने हो। हामी पहिचान पक्षधरहरू सबै भएर यो प्रकृति पूजकको सन्तानहरू एक ठाउँमा बसेर हामीले काम गर्ने पर्छ, अरूबाट अब सम्भावना छैन।
किन प्रकृति पूजा मात्रै 3.5 करोड नेपालीले एक ठाउँ राख्ने भन्नुभएको छ उहाँले?
हो, हामी सबैले राखेका
तपाईँले जातीयताको कुरा गर्नुभयो कि प्रकृति पूजक मात्रै भनेर?
होइन, जातीयता होइन, जातीयता होइन, जातीयता होइन, त्यसलाई जातीयता भन्दैन, जातीयता भन्दैन।
उहाँले त 3.5 करोड नेपालीलाई एक ठाउँ राखेर काम गर्ने भन्नुभएको छ क्या।
त्यसलाई के भन्छ भने यो देशमा सबै प्रकृति पूजकहरू नै छन्, त्यसको अर्थहरू हामीले बुझाउनु बाँकी छ, त्यो विषय हो।
हो।
यहाँ प्रकृति पूजकहरू भनेको तपाईँको चाहिँ राईहरू मात्रै भन्दै तपाईँले भन्नु खोज्नुभयो होला, राईहरू मात्रै होइन, यहाँ राईहरू, मगरहरू, गुरुङहरू, तमाङहरू, नेवारहरू सबै प्रकृति पूजकहरू। अनि फेरि तपाईँको चाहिने ती क्षेत्रीयहरू पनि, अब दास त अब हामी त्यो एउटा दुईटा तिन चाहिने मान्छे जो छ उसले हामीबाट सिकेर उसले अभ्यास गरेर त्यो काम हामीले गरेको देखेर मात्रै गर्न खोजिरहेको, त्यस्तो हो। त्यो विषयहरू त्यसलाई बुझ्नु होला। त्यो विषय
होइन, हर्क साम्पाङको किन विरोध गर्नुहुन्छ तपाईँ? हर्क साम्पाङले तपाईँको तोरीबारी आएर मारिदिनु भयो कि भुटानबारीको चाहिँ नि गरिदिनु भयो कि?
हर्क साम होइन होइन, हर्क साम्पाङको विरोध गरे होइन, मैले भनिरहेको छु नि,
होइन, पटक पटक तपाईँ गरिरहनु भएको छ त।
हर्क साम्पाङको विरोध
हर्क साम्पाङ बबुरो हो, बिचरा केही जान्दैन भन्नुभयो।
होइन। उसले मैले भन्न खोजेको के भने ऊ राजनीतिमा आएको छ, राजनीति सिक्दैछ, त्यो भन्दैछु मैले। तर अलिक खुला, अझै खुला, खुला आकाश अब हुनु पर्यो के, खुला जमिन चाहिँ हुनु पर्यो,
तर उहाँको पनि राजनीतिक इतिहास त तपाईँको छोटो छैन नि प्रेम सर। उहाँको पनि राजनीतिक इतिहासलाई राजनीतिक सङ्घर्ष हेर्ने हो भने त लामो छ त,
होइन? धेरै लामो छैन राजनीतिक इतिहास उहाँको चाहिँ लामो उहाँको भन्ने हो भने
होइन? दुई पटक चुनाव लडेर तेस्रो पटकमा अहिले मेयर बन्नुभएको हो। विभिन्न चाहिँ विसङ्गति, बेथिति, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दै आउनु भएको हो।
होइन, त्यो यस्तो हो, एउटा त्यो उहाँले चाहिँ नि गरेको कुरा, त्यो भाइले गरेको कुरा, म त भाइ नै भन्छु, भाइ नै हो होइन, मेरो भाइ हो होइन, मेरो पदीय भाइलाई चाहिँ यस्तो
किन भाइ भन्नुहुन्छ? एउटा पदमा रहेको मान्छे, पदीय मान्छेलाई होइन पर्सनल भेटघाट हुँदाखेरि भाइ भन्न सुहाउँछ, तर यो मिडियामा आएर तपाईँको अफिसमा गएर भाइ भन्नु त सुहाउँदैन नि हजुर।
होइन। पहिले होइन उहाँको अफिसमा गएपछि मेयर साहब भनौँला, म भन्छु।
होइन, यहाँ मिडियामा पनि त त्यो भाइ भन्नु मिलेन,
अब तपाईँको मिडियाबाट पनि मेरो मेयर साहब मेरो भाइ, तर फेरि मैले के भन्छु भने
होइन? पर्सनल भेटघाट हुँदाखेरि होइन, घर आएपछि भेटघाट हुँदाखेरि भाइ भन्न पाइयो।
त्यो पनि पाइयो, तर घर आएपछि त भेटै हुँदैन, भेटै भएको छैन।
अनि यो मिडियाबाट पदीय जिम्मेवारमा रहेका व्यक्तिलाई त्यो भाइ भन्ने मिलेन नि, प्रधानमन्त्रीलाई दिदी भन्नुहुन्छ
त्यो कारणले मिलेन। अब के भन्ने त अब,
होइन? भन्ने त भन्नेले भन्लान्, तर त्यो मिल्ला भनेको
होइन होइन मिल्छ अब भनिरहेछ त।
होइन, भन्छन् भन्नको लागि त।
अहिले जेनजी आन्दोलनबाट परिवर्तन भयो भन्छ नि, अनि परिवर्तन भएको चाहिँ अब त्यहाँ त मैले अस्ति दुई तिनवटा सुने देखेँ होइन, हेरेँ। अब प्रधानमन्त्री हामीले नै बनाएको पनि भन्छ फेरि, अनि प्रधानमन्त्री हामीले बनाएको भन्दै गर्दा फेरि केही भाइहरूले के भन्छ नि, यस्तो सुड्डी चाहिँ बनाउनु हुँदैन थियो रहेछ भन्छ फेरि। अब उनीहरूले बनाएको त फेरि होइन त्यो भाइहरूले। अब यी यस्तो खालको छ। तर मैले के भन्न खोजेको भने प्रधानमन्त्रीतिर म गइनँ, तर मात्रै हाम्रो जिल्लावासी मेरो भाइलाई चाहिँ म के भनिरहेको छु भने उहाँ पदीय जिम्मेवारीमा उहाँ चाहिँ जनताको जनप्रतिनिधि भएको हैसियतले
होइन, भोलिको हुने प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर जनताले हेरिराखेका छन्।
होइन, भावी प्रधानमन्त्री त त्यो पछिको कुरा रह्यो, तपसिलको कुरा भयो क्या।
के हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्दैन?
होइन, प्रधानमन्त्री प्रेम कुमार राई पनि हुनसक्छ, हर्क साम्पाङ पनि हुनसक्छ, तर अर्को कुरा भयो क्या, अधिकारलाई प्रयोग गर्दाखेरि त हुनसक्छ, त्यो विषय हो
होइन, सक्छ। यो गणतन्त्रले दिएको अधिकार हो, प्रधानमन्त्री बन्न सक्छ, तर त्यो सम्भावना चाहिँ अब त्यसको जिम्मेवारीको भार बोक्न सक्ने हुनु पर्यो नि त।
होइन छ त्यो
प्रेम राईले प्रधानमन्त्रीको जिम्मेवारी भार बोक्न सक्छ भन्ने पनि होला, हर्क साम्पाङले प्रधानमन्त्रीको जिम्मेवारी भार बोक्न सक्छ सक्दैन भन्ने पनि होला।
होइन। प्रधानमन्त्रीको होइन, राष्ट्रको चाहिने जिम्मेवारी चाहिने प्रेम कुमारले लिन सक्छ, त्यो जिम्मेवारी लिन सक्ने भनेर हिँडेको हो यो सडकमा
भनेपछि हर्क साम्पाङभन्दा प्रेम राई पहिला प्रधानमन्त्री बन्छु भन्नु खोज्नु भएको हो?
हो नि, पहिले बन्नुपर्ने हो, बन्ने नै हो भने हो नि।
म सिनियर हो, हर्क साम्पाङभन्दा म ठुलो हो, म जान्ने बुझ्ने हो भन्नु खोज्नु भएको हो?
जान्ने बुझ्ने भन्दाखेरि पनि उनीहरूभन्दा हामी राजनीतिक रूपमा हामी पहिलेदेखि नै हामीले राजनीति पनि गरिरहेका छौँ, जनताको माझ पनि छौँ।
हो।
अब उहाँ अहिले सार्वजनिक पदमा रहेको कारणले
खै त जनताको माझमा जानुभयो, तर के परिवर्तन ल्याउनु भयो त? ल मानिलियो तपाईँ 2007 सालदेखि नै हुनुहुन्छ अरे, एकछिनको लागि मानिलियो, तर के परिवर्तन ल्याउनु भयो त जनतामा?
परिवर्तन
तपाईँले हर्क साम्पाङले तपाईँको होइन, हर्क साम्पाङले त 3 वर्षमै धेरै परिवर्तन ल्याउनु भयो होइन, उथल पुथल गर्नुभयो
हामीले ल्याएको परिवर्तन धेरै छ होइन, केही छैन परिवर्तन। खालि उथल पुथल भनेको के हो भन्दाखेरि हामीले पहिल्यै यो जनश्रमदान गर्ने भन्ने सन्दर्भ चाहिँ सुन्नु न, होइन, विकास निर्माण हामीले पनि गरे हो नि।
होइन, जनसन्धान मात्र होइन, उहाँले विकास पनि गर्नुभएको छ होइन। यति धेरै जनताको मन जित्न सफल पनि हुनुभएको छ। तपाईँहरू त्यति लामो समयदेखि राजनीतिमा छु भन्नुहुन्छ, के चाहिँ गर्नुभयो त? के माखो मार्नुभयो तपाईँहरूले?
हामीले गरेको कुराहरू चाहिँ तपाईँहरू सञ्चारकर्मीहरूले पनि ल्याउनु भएन, खिच्नु भएन।
होइन, खिचिराखेका छ नि त
तर
होइन। अहिले हरेक सञ्चारकर्मी तपाईँ
होइन, सञ्चारकर्मीहरूले जुन छ नि हाम्रो इतिहास, तपाईँलाई सञ्चारको यो विषय अहिले भर्खरै यो अधिकार प्राप्त गराउनको निमित्त लड्ने पनि नेपाली कङ्ग्रेस हामीहरू नै हो फेरि, बुझ्नुहोला।
कहिले लडेको कुरा गर्नुहुन्छ तपाईँ?
यो अधिकार प्राप्त गराउने पनि फेरि तपाईँले यो खिच्ने अधिकार दिने पनि फेरि हामी हो, बुझ्नुहोला।
होइन, तपाईँले पञ्चायतको कुरा गर्नुभएको हो
यो अधिकार दिनलाई फेरि हर्क साम्पाङ होइन फेरि, बुझ्नुहोला। अनि हामी यो लडाइँ हामी 7 सालदेखि 2003 सालदेखि हामी लडेको मान्छे, त्यो यो हर्क साम्पाङले होइन, बुझ्नुहोला।
होइन? कहिले लडाइँ लड्नुभयो तपाईँले? होइन, 2004 सालमा 2004 सालमा राणा शासन विरुद्ध लड्नुभयो होइन, राणा शासन विरुद्ध चाहिँ नि बिपीले लडेको इतिहासहरू छन् होइन।
फेरि तपाईँहरूलाई अधिकार दिने, त्यसको लागि लड्ने फेरि हामी हो फेरि, बुझ्नुहोला। राणा शासकको निमित्त अनि फेरि नेपाली जनतालाई हक अधिकार दिनुपर्छ भनेर हामीले आएको मान्छे फेरि हामी हो फेरि, बुझ्नुहोला।
तर त्यसपछि पञ्चायत काल आएको छ होइन, निर्दलीय व्यवस्था आएको छ नि त तपाईँहरूले। खै त तपाईँहरूले निर्दलीय व्यवस्था छ, पञ्चायती व्यवस्था छ, निरङ्कुश तानाशाह छ, तर त्यस पछाडि 10 वर्ष जनयुद्ध पछाडि मात्रै लोकतन्त्र गणतन्त्र आएको हो नि त प्रेमजी।
होइन, त्यस्तो त्यसरी नबुझ्नु होला, त्यसरी नबुझ्नु होला, सिधा बुझ्नु होला। सीधा के बुझ्नु होला भने हर समय हर समय हर बेलामा नेपाली जनताको पक्षमा, यो सञ्चारकर्मीको आम नागरिकको पक्षमा लड्ने भनेको नै नेपाली कङ्ग्रेस हो।
खै कहाँ लड्यो तपाईँ?
नेपाली कङ्ग्रेसको रूपमा हामी लडिरहेको मान्छे हो।
फेरि भ्रम छर्दै हुनुहुन्छ क्या तपाईँ, भ्रम छर्दै हुनुहुन्छ क्या?
बुझ्नु होला फेरि, बुझ्नु होला फेरि, त्यसरी बुझ्नु, त्यो भ्रम होइन, तपाईँले भ्रम बुझ्नु नबुझ्नु होला।
2004 सालमा राणा शासन विरुद्ध आन्दोलन सुरु गरेको विराटनगर जुट मिलबाट भन्ने कुरो गर्नुभयो होला होइन।
हत्तरी हामी जुट मिलबाट सुरुवात नगरेको हो भने के हुन्थ्यो अहिले रमन, बुझ्नु न।
तर तपाईँले आन्दोलन पछाडि 30 वर्ष होइन, 30 वर्षे पञ्चायती शासन तपाईँ पछाडि आएको छ क्या?
अब अहिले त्यो सुरुवात हामीले गरिदिउँ, त्यो गरिसकेपछि सबैको के हो, अधिकार पनि सुरक्षित भयो, सबैले चाहिने कम्तीमा त्यो अधिकार प्राप्त गरेर सबैले त्यो ठाउँबाट त त्यो त उठ्न पाएको छ, सबैले तपाईँ पनि अहिले यसरी बोल्न पाउनु भएको छ नि त, अनि मेरो पनि खिच्न पाउनु भएको छ मित्र। त्यसो हो, त्यस कारणले यसलाई बुझ्नु होला, इतिहासलाई पनि चाहिने साक्षी राखेर अगाडि बढ्नु पर्यो क्या, त्यसो हो। अनि इतिहास चाहिँ कुल्चेर फेरि लाग्नु भएन,
हर्क साम्पाङ तपाईँको आँखामा तारो, हर्क साम्पाङ तपाईँको आँखा कसिङ्गार हो, अनि के भन्नु खोज्नु भएको त?
होइन, ऊ पसिङ्गार होइन, उसले प्रयत्न र प्रयास गरिरहेको छ, उसलाई स्यालुट छ। तर कम्तीमा अब यो पुरानो मान्छेहरू चाहिँ कामै नलाग्ने, अब यो पुरानो सबै त्यस्तो होइन क्या।
खै त कहाँ काम लाग्यो त? पुरानोले कहाँ काम लाग्यो त? के चाहिँ गर्नुभयो त?
उहाँको चाहिँ के भइरहेछ भने त्यो होइन,
देशलाई ऋण कति पुर्याइसक्नु भयो? उहाँहरू विदेशबाट ऋण ल्याउँदै खाँदै आफन्तलाई खुवाउँदै भ्रष्टाचार गर्दै बस्नुभयो।
ठिक छ। अब
देशको विकास झन् अधोगति भइराखेको छ। खै त
उहाँले ऋण नल्याउने, ऋण तिर्ने गरेको उहाँको के हो त? अब फ्रेम चाहिँ ल एउटा एकपटक उहाँको भिजन केही छैन, उहाँको के आएको छ?
होइन, उहाँले त भिजन छ भन्नुभएको छ, उद्योग कारखाना खोल्नु भन्ने खोल्ने छ उहाँको, होइन?
कहाँ खोल्नुहुन्छ त?
खोलिसक्नुभयो, धरानमा खोलेको देख्नु भएन?
कहाँ खोल्नुभयो? छैन, गोरुको होइन, भैँसीको जत्रै छ, भैँसीको जत्रै छ, अझै ठुलो छ, तर पनि मैले उहाँले खोलेको मैले देखेकै छैन त।
होइन, धरानमा तपाईँको बेसार फ्याक्ट्री खोल्नुभयो, होइन?
होइन, छैन छैन, बेसार फ्याक्ट्री कहाँ खोल्नु, कहाँ खोल्नु?
उहाँले तपाईँको साबुन फ्याक्ट्रीको अन्तिम तयारीमा छ, प्लास्टिक रिसाइकल गरेर खोल्दै एउटा नगरको मेयर हुँदा त्यति धेरै गर्छन् भने देशको प्रधानमन्त्री भने के नबनाउला त?
तपाईँ यो देश बनाउने अभियानमा त्यो नीति निर्माण गर्नु पर्यो, नीति निर्माण गर्नु पर्यो, राष्ट्रको निर्माण गर्नु पर्यो।
नीति नियमले मात्रै चल्छ देश, होइन?
उहाँको खोइ कसरी हुन्छ त? खालि नीति निर्माण तयार गर्नु पर्यो।
नीति नियमले मात्रै चल्छ देश। कागजमा नीति नियम होइन, सुन्नु न, कागजमा नीति नियम लेखेर, कागजमा नीति नियम लेखेर नीति नियम बनाएर के चुलामा भात पाक्छ?
उहाँको भिजन के हो? भोलिदेखि पर्सिसम्म के हो?
नीति नियमले गएर धान रोपिदिन्छ, नीति नियमले गर्दा खेतीपाती गरिदिन्छ, नीति नियमले फलफुल उत्पादन गरिदिन्छ, होइन?
कागजमै नलेख्ने हो भने के हुन्छ त? ए पत्रकार मित्र, बुझ्नुहोस्,
उत्पादन गर्नलाई त परिश्रम गर्नु पर्यो, हात खुट्टा चलाउनु पर्यो, होइन र?
बुझ्नुहोस्, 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 तपाईँ बुझ्नुहोस्,
तपाईँहरू जस्तो बबुरो चाहिँ हर्क साम्पाङलाई बबुरो भन्नुहुन्थ्यो, तपाईँ आफू चाहिँ बबुरो हुनुहुँदो रहेछ क्या, कागजी किरा हुँदो रहेछ तपाईँ।
तपाईँ यो कागज नपढेको भए अनि यो क्यामेरा खिच्दा तपाईँ कसरी हुनुभयो?
यो त एक्सपिरियन्स, काम गर्दा गर्दा एक्सपिरियन्स भयो नि त प्रेमजी।
यहाँ कुरा छ होइन, त्यस्तो होइन। त्यो विषयले तपाईँले मिलेन। तपाईँ कागजमा त्यो कलममा लेख्ने भएर यो खिच्ने हुनुभयो, बुझ्नु होला पहिलो कुरा। अनि उहाँले खालि त्यो मात्रै गरेर, श्रम मात्रै गरेर त्योबाट सम्भावना छैन। श्रम त के हो, एउटा हामीले दिने सन्देश मात्रै हो, बुझ्नु होला।
के गरेर सम्भव हुन्छ? कागजमा नीति नियम बनाएर सम्भव छ?
पहिलो कुरा के हो भने भाषण पनि होइन, सुन्नु ल, भाषण होइन, सबभन्दा पहिला नेपालको के हो, नीति निर्माण कसरी तयार गर्ने, नीति निर्माणमा हामीले कसरी तयार गर्ने त्यो विषय।
तपाईँको भाषण गरेर सम्भव छ? ठुला ठुला भाषण गरेर आश्वासन दिएर मात्रै देश विकास हुन्छ? होइन, नीति नियम छैन र नेपालमा?
उहाँले अब श्रम गरेरै मात्रै फेरि पछि अब उनले चुनाव जितेर हुँदैन, सम्भावना छैन।
नीति नियम छैन र? होइन, तपाईँले भन्दै हुन्थ्यो हामीले त गरेका छौँ भन्नुभयो, तपाईँले नै बनाएको नीति नियम छ त, त्यो नीति नियमले काम गरेन त? खै त, खै कहाँ गर्यो?
गर्छ, गर्थ्यो, गर्दै थियो, हुँदै थियो, अब त्यसलाई फेरि परिवर्तन त्यो विषय हो।
होइन, 2004 साल, 2007 साल, सुन्नु न, 2004 साल, 2007 साल, 2017 साल, 2036 साल, 2046 साल, 52, 65, 63को जनआन्दोलन खोइ खोइ कहाँ देखाउनुहोस् त मलाई, परिवर्तन देखाउनुहोस् त।
होइन, हरेक समय परिवर्तनहरू भइरहेको छ, परिवर्तन भइरहेको छ, तपाईँले बुझ्नु होला।
के परिवर्तन भयो? उही कोठा कोठामा तपाईँको ट्रकको ट्रक पैसा भेटिने, त्यहाँदेखिको यो केजीको केजी तपाईँको सुन गायब हुने, त्यही हो।
त्यस्तो होइन, त्यसरी पनि नबुझ्नुहोस्, त्यसरी पनि नबुझ्नुहोस्, त्यसरी पनि नबुझ्नुहोस्, त्यसरी पनि नबुझ्नुहोस्। मात्र के बुझ्नुहोस् भने मान्छेले कम्तीमा या आम नागरिकले कम्तीमा के भने यो हिजोको चाहिँ राणा शासकहरूले सामन्तहरूले गर्ने त्यो अधिकारलाई पनि यो अहिले सबैलाई पब्लिक गरिदियो नि आम नागरिकलाई। अहिले त्यो नै प्रमुख मान्नुहोस्। त्यति पनि नगरेको हो भने को थियो त्यहाँनिर? हर्कबाद कहाँ थियो? हर्क त्यो बफुरा देखेर मैले भने हो, बुझ्नु होला। हिजो हामी क्रान्तिमा लड्दै गर्दा ऊ कहाँ थियो त्यही भन्न खोजेको मैले। तर उसले अहिले यतिखेरको उसले गरिरहेको के हो भने यो अवस्थालाई उसले बुझेर अब हामी पनि केही त्योभन्दा अर्को फरक उसमा लागेको अब उसले गर्न खोजेको त्यो विषय होला, अर्को हुनसक्छ त्यो विषय हो।
कुन कुन क्रान्तिको कुरा गर्दै हुनुहुन्छ? होइन, हर्क साम्पाङभन्दा अरू ठुलो देशभक्त कहाँ देख्नुहुन्छ? कसलाई देख्नु भएको छ भन्नुहोस् त आज? होइन, भन्नुहोस् आज हर्क साम्पाङभन्दा धेरै देशभक्ति, होइन, जनता प्रेमी कसलाई देख्नु भएको छ तपाईँको नजरमा?
जनता प्रेमी या देशभक्ति भनेको चाहिँ तपाईँले के हो बुझ्ने होइन, तपाईँले बुझ्ने के हो?
हो, कसलाई देख्नु भएको छ? अहिले भइरहेका नेतामा चाहिँ कसलाई देख्नु भएको छ? कसलाई ठान्नुहुन्छ, कसलाई मान्नुहुन्छ भन्नुहोस् न त?
तपाईँको भाषा बुझ्ने चाहिँ के हो? होइन, देशभक्ति भनेको चाहिँ जनता प्रेमी भनेको चाहिँ के हो?
होइन, देशलाई माया गर्ने, होइन, जनतालाई सेवा सुविधा उपलब्ध गर्ने, जनतालाई सम्मान गर्ने, जनतासँग भिज्ने भुइँ मान्छे ग्रासरुटको कसलाई मान्नुहुन्छ त?
भुइँ मान्छे हुने अनि भुइँ मान्छे भनेको चाहिँ के हो? उहाँले चाहिँ आफूले अब त्यो के हो यसरी त एउटा सामान्य नागरिक पनि त्यो श्रम उमा मन पराउँछ, रम्छ, रमाउँछ क्या। देश निर्माण गर्ने मान्छेले त्यहाँ मात्रै रमाउने होइन, त्यस्तो होइन नि त हो।
होइन, खै कसले त गरेर देश निर्माण देखाउनुहोस् न। होइन, मैले भन्दै तपाईँलाई आजसम्मका नेता त कसले देश निर्माण गर्यो, कसले परिवर्तन गर्यो भन्नुहोस् न त।
मित्र बुझ्नु पर्यो के हो भने यदि नेतृत्व गर्ने मान्छेले त्यो मात्रै त्यसमा रमाएर हुँदैन। उहाँले रमाएको त पछि ल यो फागुन 21 गते तोकेको उसमा हेर्ने हो भने त्यहीँ आउँछ, प्रमाणित हुन्छ, देखिन्छ, छर्लङ्ग हुन्छ।
त्यो त तपाईँहरू जस्तो झोलेले बिगारेको हो नि त भन्छन् क्या।
होइन, हामी झोले होइन, हामी झोले होइन, हामी यो देशको सिपाही हो, हामी सिपाही हो, हामी सिपाही हो, हामी सिपाही हो।
होइन, तपाईँहरूलाई त झोले भन्छन्, तपाईँहरू जस्तो झोलेले देश बिगारेको। तपाईँहरू एक साथ मासु भातमा बिक्री हुनुहुन्छ अरे, तपाईँहरू एक गिलास रक्सीमा बिक्री हुनुहुन्छ अरे।
त्यसो बुझ्नु होला है, त्यस्तो नबुझ्नु होला, फेरि त्यसरी नबुझ्नु होला, त्यसरी बुझ्नु, त्यसरी नबुझ्नु होला, त्यसरी नबुझ्नु होला।
मैले भनेको होइन, होइन, मैले भनेको होइन, मैले भनेको होइन, यो त आरोप लाग्छ तपाईँलाई, तपाईँहरूलाई आरोप लाग्छ क्या, यस्तो आरोप लाग्छ क्या यस्तो तपाईँहरूलाई।
त्यो तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ, त्यो होइन, त्यसरी नबुझ्नु होला, त्यसरी आरोप नलगाउनु होला, त्यो तपाईँले लगाउनु भयो, त्यसरी नबुझ्नु होला।
मैले होइन, सामाजिक सञ्जालमा आज हेर्नुहोस् त, जताततै पक्रेल्ती छन्, बग्रेल्ती छन्, तपाईँहरू चाहिँ बिक्री हुन्छ अरे, एक छाक मासु भातमा ढोट रोपिन्छ अरे।
हामी यो देशको नागरिक हो, यो हामी देशको नागरिक हो, फेरि बुझ्नु होला, हामी बिक्री हुँदैनौँ, हामी बरु चाहिँ नि खाली खाली जन्मिएको मान्छे, खाली जाने मान्छे हो। त्यसो कारणले त्यो चाहिँ नाङ्गै जाने मान्छे हो। हामीलाई कोही कसैको पनि चाहिँदैन, कसैलाई दिनु पनि छैन, कसैको खानु पनि छैन। त्यो विषय बुझ्नु होला। यो भूमिको, यो प्रकृतिको हामी काम गर्ने, त्यसरी बुझ्नु होला मित्र।
हस्, thank you होला।
ओके, यो हामीलाई चाहिने अवसर दिनुभयो, धन्यवाद छ।